हामी हरेक दिन विभिन्न अर्गनाइजेसनका र विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा आइएनजिओले खोलेको भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। धेरैजना व्यक्तिहरूको एनजिओ आइएनजिओमा काम गर्ने एउटा इच्छा रहर हुन्छ। त्यो रहरलाई पुरा गर्नका निम्ति र यो फिल्डमा आएका भ्याकेन्सीहरूको जानकारी गराउनका निम्ति हामी यहाँलाई विभिन्न किसिमका एनजिओ र आइएनजिओका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। र यो एनजिओ र आइएनजिओमा कुन चाहिँ बढी राम्रो भन्ने जिज्ञासा पनि धेरैजनाको रहेको हुन्छ। एनजिओ आइएनजिओ दुवै राम्रो। अब अझै सेवा सुविधा, काम गर्ने तौर तरिका, नीति नियमको हिसाबले एनजिओ भन्दा आइएनजिओ अझै राम्रो भनेर पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र यो आइएनजिओ ले चाहिँ कुन कुन पोजिसनमा कुन कुन ठाउँको लागि भ्याकेन्सीहरू खोलेको छ भनेर जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो, अथवा हामीले छलफल गर्दै गरेको आजको यो भ्याकेन्सीमा अप्लाई गर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। युडब्लुएस नेपाल भनेको छ। युडब्लुएस नेपाल भनेको नेपालमा काम गर्ने एउटा आइएनजिओ जसले वर्ल्ड वाइड 250वटा भन्दा बढी कन्ट्रीमा काम गर्छ। र विशेष त नेपालमा जब यो एउटा भूकम्प आयो, त्यो भूकम्प पछाडि 2015 पछाडि यसले नेपालमा काम गर्न थालेको, जसले 321वटा कम्युनिटीका 636वटा अर्थक्वेकसँग सम्बन्धित जुन कन्स्ट्रक्सनका कामहरू गरेको छ। विशेष गरी यसले र त्योबाट चाहिँ 20,690जना बालबालिकाहरू, स्टेक होल्डर्सहरू चाहिँ लाभान्वित भएका छन्। यसले काम गर्ने जिल्लाहरू भनेको सङ्खुवासभा, गुल्मी, भोजपुर, ताप्लेजुङ, तनहुँ लगायतका जिल्लाहरूमा यो अर्गनाइजेसनले काम गर्दछ। विशेष त यो क्वालिटी एजुकेसनसँग जोडेर यसले काम गर्ने गर्छ भन्ने बारेमा छ। अर्गनाइजेसनको अलिकति ब्याकग्राउन्ड यो प्याराग्राफमा राखिएको छ। र यो अर्गनाइजेसनलाई global communication and engagement officer चाहिएको छ काठमाडौँ नेपालको लागि। र डिपार्टमेन्ट भनेको फन्ड रेजिङ, ग्लोबल्ली फन्ड रेजिङ डिपार्टमेन्टमा यसले काम गर्नुपर्ने हुन्छ। फुल टाइम हो भनेको छ। अब सेलेरीहरू अन्य कुराहरू चाहिँ संस्थाको नियम र अनुभवका आधारमा हुन्छ भनेको छ। र यसमा 12 अगस्तसम्म हामीले अप्लाई गर्न सकिन्छ। फर्स्ट इन्टरभ्यू हुन्छ र जति सक्दो छिटो, त्यसपछि अगस्तको सेकेन्ड विकबाट नै काम गर्ने गरी त्यो खालको इन्टरभ्यूहरू हुन्छ भनेको छ। अब युडब्लुएस नेपाल के हो भन्ने बारेमा यो प्याराग्राफमा पनि छ, म यतापट्टि लागिनँ। यसले थुप्रै खालका कन्स्ट्रक्सनका कामहरू गरेको छ भन्ने बारेमा देखिएको छ। र यो त्यो पोजिसनले चाहिँ अलिकति यो फन्ड रेजिङसँग सम्बन्धित स्ट्राटेजीहरू बनाउने ग्लोबल्ली होइन, अब यो विभिन्न किसिमका सोसल मिडिया इङ्गेजमेन्टहरूलाई कसरी बढाउन सकिन्छ, फन्ड रेजिङका एक्टिभिटीहरू चाहिँ कसरी गर्न सकिन्छ, डिजिटल इङ्गेजमेन्टलाई चाहिँ कसरी बढाउन सकिन्छ, विभिन्न किसिमका भनौँ न अर्गनाइजेसनले गरेका कामहरूको स्टोरेजहरू कसरी गर्न सकिन्छ र ग्लोबल मार्केटसँग नेपाललाई जोडेर, नेपालको एजुकेसनलाई जोडेर कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा यसले चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने भनेको छ। यसको जेडी लामो छ, यहाँले यसमा चाहिँ नि हेरेर अप्लाई गर्न सक्नुहुन्छ। र अब कम्तीमा डिजिटल मार्केटिङको बारेमा नलेज भएको, फन्ड रेजिङको बारेमा नलेज भएको, program planning, implementation, monitoring, reporting गर्न सक्ने स्किल्सहरू भएको त्यस्तो व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा यहाँ लेखिएको छ। यहाँहरूले यसलाई स्टडी गर्न सक्नुहुन्छ। र यसमा अप्लाई गर्नलाई सिभी र कभर लेटर बनाएर, तपाईँको कभर लेटर चाहिँ म्याक्सिमम् 2 पेजको हुन पर्यो र सिभी र कभर लेटर बनाएर recruitment@uwsglobal.net चाहिँ यहाँले 12 अगस्तभित्र पठाउनु पर्यो त्यो माथिको पोजिसनको लागि। यसै गरी अर्को पोजिसन भनेको gender equity, safeguarding and social inclusion GSI advisor चाहिएको छ इन्क्लुजन डिपार्टमेन्टको लागि। यो काठमाडौँ, यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेको छ।
यो फुल टाइम 40 आवर्स काम गर्नुपर्छ विकली भन्ने कुरा रहेको छ। अब यो जीएसआईसँग सम्बन्धित जे जे एक्टिभिटीहरू हुन्छन् त्यो एक्टिभिटीहरूमा यसले काम गर्नुपर्ने हुन्छ। जस्तै विभिन्न किसिमका स्ट्राटेजीहरू बनाउने, इम्प्लिमेन्टेसन गर्ने, टिचर्स ट्रेनिङका करिकुलमहरू डेभलपमेन्ट गर्ने होइन, अनि कोअर्डिनेसन कोलाबोरेसन गर्ने, सपोर्ट गर्ने, क्यापासिटी बिल्डिङ कसरी गर्न सकिन्छ भनेर त्यसमा चाहिँ काम गर्ने, पार्टनरसिप डेभलपमेन्टका कामहरू गर्ने, चाइल्ड प्रोटेक्सन र त्यो सेफ गार्डिङ पोलिसीहरू, लिडरसिपका एक्टिभिटीहरू सञ्चालन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर यसले भनेको छ। र यसमा अप्लाई गर्नलाई masters degree in education, inclusion, inclusive education लगायतका सब्जेक्टहरूमा मास्टर्स डिग्री गरेको र कम्तीमा 4 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। अब सबै कुराहरू लामो छ, यहाँले हेर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नलाई पनि सिभी र कभर लेटर बनाउनु पर्यो र यो चाहिँ 4 अगस्तभित्र है, यो चाहिँ info.nepal@uwsglobal.net, फेरि गरेँ info.nepal@uwsglobal.netमा यो चाहिँ 4 अगस्तभित्र पठाउनु पर्यो। यो पोजिसन अनुसार अप्लाई गर्ने तरिका र इमेल र डेडलाइन चाहिँ यहाँले पोजिसन अनुसार चाहिँ हेर्नुहोला। त्यसै गरी अर्को भनेको अपरेसनल अफिसर चाहियो। यो फाइनेन्स एन्ड अपरेसनल डिपार्टमेन्टको लागि युडब्लुएस नेपाल काठमाडौँ अफिसको लागि सेलेरी नेगोसिएसन हुन्छ भनेको छ। र यो अब फाइनेन्स भनौँ न अलिकति प्रक्रुटमेन्टसँग सम्बन्धित कामहरू अनि फाइनेन्ससँग सम्बन्धित कामहरू, त्योसँग सम्बन्धित कोअर्डिनेसन कोलाबोरेसनका कामहरू होइन, अनि इन्भेन्टरीहरू, एसिस्टहरू म्यानेजमेन्ट गर्ने कामहरू, अफिस अपरेसनसँग सम्बन्धित, प्रोग्राम सपोर्टसँग सम्बन्धित कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनेको छ। र एजुकेसन र अन्य कुरा गर्दाखेरि चाहिँ कम्तीमा आइएनजिओहरूमा काम गरेको, master degree finance account management लगायतका सब्जेक्टहरू मास्टर्स डिग्री भनौँ न त्यो मास्टर्स डिग्री गरेको, मिनिमम 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। यसमा अप्लाई गर्नलाई पनि सिभी र कभर लेटरहरू चाहिँ बनाउने र info.nepal@uwsglobal.netमा यहाँहरूले 4 अगस्तभित्र अप्लाई गर्न सक्नुहुन्छ। यसै गरी अर्को पोजिसन भनेको हेड अफ प्रोग्राम रहेको छ। यो कन्ट्री डिरेक्टरलाई रिपोर्ट गर्नुपर्ने हुन्छ र एजुकेसन स्पेसलाइजेसन भनेको कोअर्डिनेसन कोलाबोरेसन एमएनई यो भनौँ न सबै कामहरू चाहिँ यसले गर्नुपर्ने हुन्छ भनेर सुपरभिजनका सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब यो एउटा नेपाललाई लिड गर्ने पोजिसन हुने हुनाले सबै कामहरू एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफ मोबिलाइजेसन गर्ने, यो सबै कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनेर भनिएको छ। यहाँले हेर्न सक्नुहुन्छ, यसको जिरी पनि लामो छ। यसमा अप्लाई गर्नलाई पनि अब एजुकेसन, डेभलपमेन्ट स्टडी लगायतका सब्जेक्टहरूमा, पब्लिक एडमिनिस्ट्रेसन रिलेभेन्ट सब्जेक्टहरूमा मास्टर्स डिग्रीहरूको र 5 देखि 7 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनिएको छ। र अन्य कुराहरू पनि छन्, हेर्न सक्नुहुन्छ। सिभी र कभर लेटर बनाउने र यहाँहरूले अर्गनाइजेसनको इमेल ठेगानामा चाहिँ पठाउनु पर्ने हुन्छ। टु अप्लाई के के हो त भन्दा सिभी र कभर लेटर बनाउने अनि info.nepal@uwsglobal.netमा यहाँहरूले कति अगस्तभित्र, यो चाहिँ 4 अगस्तभित्र पठाउनु पर्नेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुर सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।